जात हेरेर सजाय तोक्ने थिति। जातीय विविधता नेपालको विशेषता हो, तर जातीय विभेदको कलंक पनि सँगसँगै छ। कुनै बेला राज्यकै संरक्षणमा हुर्किएको विभेदका बाछिटा अहिलेसम्मै छन्। राज्यले कानून नै बनाएर सानो ठूलो, मासिने नमासिने अनि छोइछिटो हाल्नुपर्ने नपर्ने भनी समुदायलाई छुट्याइएको थियो। 14औं शताब्दीका राजा जयस्थिति मल्ललाई जातीय विभेदको लिखित थिति बाँधिदिने पहिलो राजा मानिन्छ। उनका बारेमा यिन राजाले धेरै स्थिति बाँधिदिया, 4 वर्ण 36 जात अनुसार कर्मकाण्ड चलाउन लाया भन्ने उल्लेख छ। देवीप्रसाद लम्साल सम्पादकीय भाषा वंशावली भाग 2 2023 37। 16औं शताब्दीका गोर्खाली राजा राम शाहले पनि 12 र 18 थरको थिति बाँधेका थिए, जसमा समुदायलाई मासिने र नमासिने जातिमा बाँडिएको छ। त्यसमा उल्लेख छ, ब्राह्मणलाई पनि मार्या ब्रहा हत्या लागन्या, नमार्या राजालाई प्रत्यवाय लागन्या, त्यसकारण मुड्नु पनि मार्यतुल्य छ भनी मुडी विदेश गराउनु, चौतरिया भाइ गोतिया यिनहरूले जिय सम्बन्धी ठूलो बिरौ गय मुडी विदेश गराउनु, सन्यासी बैरागी भाट यिनले पनि ठूलो बिरौ गरिया भन्या मुडी विदेश निकाला गराउनु, खस मगर नेवार प्रवृत्ति जात मध्येमा जिय सम्बन्धी बिरौ गरिया भन्या जसले बिराएको छ उसैको मात्र जिए मार्नु। बाबुराम आचार्य र योगी नरहरिनाथ बडा महाराजा धीराज श्री 5 पृथ्वीनारायण शाहको दिव्य उपदेश 2061 108। राम शाहले ब्राह्मण, क्षेत्री, राजपूत, सन्यासी आदिलाई जस्तोसुकै अपराध गरे पनि मार्नु नहुने, तर खस, मगर र नेवार आदिलाई ज्यान सजाय दिने थिति चलाएका थिए। पृथ्वीनारायण शाहले पूर्वज राजाहरूले बाँधिदिएको थितिबारे आफू जानकार रहेको उल्लेख गरेका छन्। उनले आफ्नो उपदेशमा भनेका छन्, उपरान्त राजा राम शाहले बाध्याको थिति पनि हेरिसके, राजा जयस्थिति मल्लले बाध्याको थिति पनि हेरिसके, राजा महेन्द्र मल्लले बाध्याको थिति पनि हेरिसके। ईश्वरले दियो भन्या म पनि यस्तो बन्देको 12,000को थिति बाँधी जाला भन्ने अभिलाषा थियो। मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, सबै जातको फुलबारी हो। सबैलाई चेतना भया यो फुलबारीको छोटा बडा चारै जात 36औं वर्णले यो असिल हिन्दुस्ताना हो। आफ्ना कुलाधर्म नछोड्नु। आचार्य र योगी 2061 47 50 र 51। राजाहरूले ब्राह्मणलाई मार्न नहुने थिति रहे पनि पृथ्वीनारायण शाहले जैसी ब्राह्मणलाई मृत्युदण्ड दिएको इतिहास पाइन्छ। उनले नुवाकोट बेलकोटका आफ्नै भारदार जसकर्ण पाण्डेलाई ज्यान सजाय दिएका थिए। पृथ्वीनारायण शाह विजय अभियानका क्रममा उपत्यकाका 3 राज्य घेराउ गर्दै थिए। सोही क्रममा तत्कालीन युवराज प्रताप सिंह शाहलाई पक्राएर कान्तिपुरका राजा जयप्रकाश मल्ललाई बुझाउने षड्यन्त्र बुनेको अपराधमा जसकर्णलाई विक्रम सम्वत 1816मा प्राणदण्ड दिएका थिए। बाबुराम आचार्य श्री 5 वडा महाराजा धीराज पृथ्वीनारायण शाहको संक्षिप्त जीवनी 2061 520 21। ब्राह्मणलाई ज्यान सजाय नहुने पुरानो थितिकै कारण विक्रम सम्वत 1996मा शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, गंगालाल श्रेष्ठ र दशरथ चन्दलाई मृत्युदण्ड दिँदा टंकप्रसाद आचार्य र रामहरि शर्मालाई मुडेर जात पतित मात्र गराइएको थियो। मासिन्या र नमासिन्या मतुवाली। तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणा बेलायत भ्रमणबाट फर्केपछि विक्रम सम्वत 1910मा मुलुकी ऐन लागू गरे। त्यसले जातिगत विभेदलाई थप वैधानिकता दियो। अपराधमा जात अनुसार दण्ड सजाय तोकियो। त्यसमा आदिवासी जनजातिमा सूचीकृत खास गरी पहाडी समुदायलाई मतुवाली उल्लेख गर्दै मासिन्या र नमासिन्या भनी दुई वर्गमा छुट्याइएको छ। मुलुकी ऐन 1910 को मासिन्या ज्यू अमालीले लिन्याको महलमा भोटिया, चेपाङ, माझी, दनुवार, हायु, दरै, कुमाल, पहरी, गैर मासिन्या जात भन्ने उल्लेख छ। यसको अर्थ यी जातिका मान्छेलाई राज्यले गम्भीर ठानेको अपराधमा प्राणदण्ड दिन सकिन्छ भन्ने हो। त्यसबेला तामाङहरूलाई सरकारी सम्बोधनमा भोटिया लेखिन्थ्यो। यी मध्ये सबैजसो अति सीमान्तकृत जातिका रूपमा छन्। यी बाहेकका मगर, गुरुङ, राई, लिम्बू, लेप्चा लगायत आदिवासी जनजातिलाई नमासिन्या जातिमा राखिएको थियो। मुलुकी ऐन अघि अपराध अनुसार सजाय तोक्दा मासिने नमासिने उल्लेख नभए पनि कुन जातिलाई मृत्युदण्ड दिने र कुनलाई नदिने भनी रुक्काहरू जारी भएको पाइन्छ। जस्तो राजा राजेन्द्र विक्रम शाहले विक्रम सम्वत 1893 असार सुदी 7 रोज 4 मा विधवा भाउजूसँग करडे वा विवाह गरेको अपराधमा हुने दण्ड सम्बन्धी रुक्का जारी गरेका छन्। महेशचन्द्र रेग्मीले रेग्मी रिसर्च सेरिज वर्ष 3 अङ्क 1 मा प्रकाशन गरेको उक्त रुक्कामा उल्लेख भए अनुसार मगर, गुरुङ, नेवारले भाउजूसँग करडे वा बिहे गरे उनीहरूको लिङ्ग काटिन्थ्यो। तर बलामी, माझी, दनुवार, सुनुवार, मुर्मी, भोटे, चेपाङ, पहरी, बाराही, कुम्हाल, बरामुलाई ज्यान सजाय नै हुन्थ्यो। यस्तो आदेशमा केही परिमार्जन गरी राजेन्द्रले विक्रम सम्वत 1903 जेठ बदी 11 रोज 6 मा अर्को रुक्का जारी गरेका छन्। विक्रम सम्वत 1893 को रुक्कामा भाउजू बिराउको अपराधमा सुनुवारलाई ज्यान सजाय नै रहेकोमा पछिल्लोमा लिङ्ग काट्ने उल्लेख छ। त्यस्तै नेवारलाई सर्वस्व लिई जात बाहेक मात्र गर्ने सजाय तोकिएको छ। भगिराज इङनाम लिम्बूहरूको ऐतिहासिक दस्तावेज संग्रह 2077 204 5। यसबाट कोइच सुनुवारहरूलाई विक्रम सम्वत 1903 देखि नमासिने जातमा राखिएको बुझिन्छ। शासकको तजबिज। माथिका रुक्काहरूले मगर र गुरुङलाई पनि पछि नमासिने जातमा राखिएको देखाउँछन्। यद्यपि उति बेलाका अक्षम भनिएका घटनामा नमासिने जातलाई हुने सजायको प्रावधान ब्राह्मणमा मात्र सीमित देखिन्छ। तत्कालीन सत्तालाई नै खतरा बनेका सन्दर्भमा मगर र गुरुङ पनि मारिएकै छन्। जङ्गबहादुर राणाको समयमा लखन थापा मगर र उनका सहयोगी सुखदेव गुरुङ मारिएका दृष्टान्त छँदैछन्। मगरहरूलाई विक्रम सम्वत 1879 असोज बदी 8 रोज 3 मा राजेन्द्र विक्रम शाहले रणोद्धत शाह भीमसेन थापा मार्फत लालमुहर जारी गरी नमासिने जात घोषणा गरेका थिए। ऐतिहासिक दिनेश राज पन्तले पूर्णिमा पूर्णाङ्क 19 कार्तिक पुस 2025 224 मा प्रकाशन गरेको उक्त रुक्कामा भनिएको छ, आगे भेरी पूर्व मेची पश्चिमभर मुलुकका मगरहरूके श्री बुबाज्यूबाट अपुताली चाकचकुई माफ गरी बक्सनु भएको रहे आज हामीबाट फन्याउलो बाक्स्योक बाक्स्यो समेत माफ गरी औ बिरौ माफिकका खतमा दण्ड सामना गर्नु जिय नमास्नु भनी थिति बाँधी ताबापत्र गरी बक्स्यो। रुक्कामा उल्लेखित बिरौ माफिकका खतमा दण्ड सामना गर्नु जिय नमास्नु भनी थिति बाँधी ताबापत्र गरी बक्स्योको अर्थ ज्यान सजाय नगरिने भन्ने हो। यो रुक्काको छायाप्रति यो लेखकले ऐतिहासिक भगिराज इङनामबाट प्राप्त गरेको हो। यसैगरी गुरुङहरूले विक्रम सम्वत 1883बाट नमासिने जातको मान्यता पाएको देखिन्छ। यस सम्बन्धी रुक्का ऐतिहासिक ज्ञानमणि नेपाल, नेपाल निरूपण 2055 268 मा प्रकाशन गरेका छन्। त्यसमा भनिएको छ, मुलुकभरका गुरुङ, घले, लामा 4 जात 16 जातको नाममा विक्रम सम्वत 1883 वैशाख सुदी 1 रोज 4 मा जारी लालमोहरमा आज हामीबाट पनि तिमीहरूका अघिदेखि चलिआएको रीतिथिति अपुताली चाकचकुई फर्ने डल्लो हाम्रा दरबारमा पस्याका पसुई बाहेक माफ गरी लामा घ्याप्रीबाट गर्नुपर्ने काम लामा घ्याप्रीबाट गराउनु, ब्राह्मणबाट गराउनु पर्ने काम उपाध्याय ब्राह्मणबाट गराउनु, औ बिरा माफिकका खतमा दण्ड सामना गर्नु, जिय नमास्नु भनी थिति बन्देज बाँधी ताम्रापत्र गरिसक्यो। यो ऐतिहासिक पत्रको प्रतिलिपि ऐतिहासिक सामग्रीका संकलन भागवत नरसिंह प्रधानबाट यो लेखकले प्राप्त गरेको हो।
मगर र गुरुङलाई राजेन्द्र विक्रमले दिएको नमासिने जातको मान्यतालाई जङ्गबहादुरको मुलुकी ऐनले पनि निरन्तरता दियो। यी दुई जातिले गोर्खा राज्यका सैनिक र भारदारका रूपमा काम गरेकाले पछि राज्यले केही उदारता देखाएको हुन सक्छ। राई, लिम्बू र लेप्चाहरूलाई चाहिँ समय समयमा ठूलै विद्रोह गरेकाले थामथुम पार्न नमासिने जातिमा राखिएको अनुमान गर्न सकिन्छ। लिम्बू र लेप्चाले विक्रम सम्वत 1848मा र राईहरूले विक्रम सम्वत 1864मा गरेको विद्रोह उल्लेखनीय छ। तामाङहरूले पनि विक्रम सम्वत 1850मा ठूलो विद्रोह गरेका थिए, तर उनीहरूलाई योद्धा नभई युद्धका बेला भारी बोक्ने लगायत बन्दोबस्तीका काममा मात्र लगाइने भएकाले मासिने जातिमै राखिएको स्पष्ट छ। यस्तै अल्पसंख्यकका रूपमा रहेका बलामी, माझी, दनुवार, चेपाङ, पहरी, बाराही, कुम्हाल, बरामु आदिबाट भविष्यमा विद्रोहको सम्भावना नदेखेर मासिने जातमा राखिएको हुन सक्छ।